बाल कलाकार सचिन परियारको बिहिबार निधन भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका उनको बिहान निधन भएको हो। गुल्मीको मुसिकोटका सचिन जम्मा 13 वर्षका थिए। उनी एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका थिए। त्यो बेला उनी 9 वर्षका थिए। उक्त कार्यक्रममा प्रस्तोताले सोधेका प्रश्नको उनले रमाइलो जवाफ दिए। मुसुक्क मुस्कुराउँदै बेसुर तालमै गीत पनि गाए। बिस्तारै सामाजिक सञ्जालमा सक्रिय दर्शकमाझ उनी चर्चित बने। उनको अनुहारको भावभङ्गी र जवाफ दिने शैली धेरैले रुचाए। बालसुलभ सचिन आफ्नो मौलिकपनको रूपमा भाइरल भए। उनले बोलेका कुरामा चलेका कलाकारहरूले पनि टिकटक बनाए। केही समयपछि उनी एकाएक चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा देखिए। त्यहाँ उनले दोहोरी गाए, रमाइला कुराकानी गरे। उनको गीत र कुराले दर्शकलाई खुब मनोरञ्जन दियो। उनको यात्रा गायनमा मात्र सीमित रहेन, उनी अभिनयतिर पनि लागे। हास्य सिरियल मेरीबासेमा सचिनले अभिनय गरे। उनले अभिनेता राजेश हमालसँग म्युजिक भिडियोमा काम गर्न थाले। उनले अभिनेता राजेश हमालसँग म्युजिक भिडियोमा काम गर्न पाए। बरको छायाले बोलको गीतमा सचिनले राजेशसँग कम्मर मर्काउने अवसर पाएका थिए। यसरी सचिन 13 वर्षको उमेरमै धेरै चर्चा बटुलेर यो संसारबाट बिदा भए। सचिनका बुबा तेजेन्द्र परियारले केही दिनअघि एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा छोरालाई निमोनियाको समस्या भएको बताएका थिए।